सम्पन्न हुन गइरहेको मिस पोखरा 1995 पहिलो पटक पोखरामा हुन गइरहेको छ। पोखरा 1995 हेर्ने अपूर्व अवसर नगुमाउनुहोस्। यही श्रावण 20 गते साँझ 5:30 बजे दिपेन्द्र
मिस पोखरा 1995 कार्यक्रम अन्तर्गतको यो अफिसियल सपिङमा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
सर्वप्रथम त जेसिसले पहिलोपटक यो मिस पोखराको आयोजना गरेकोमा सबैलाई पोखरामा अहिले एउटा सनसनी रूपमा फैलिरहेको छ, राम्रो कार्यक्रमको रूपमा भइरहेको छ। धेरै संस्थाहरूमध्ये जेसिसले यो चाहिँ नि राम्रो काम गरिरहेको छ र अहिले यो अफिसियली सपिङ चाहिँ नि कार्यक्रम चाहिँ नि अहिले देखिरहनु भएको छ, दर्शकहरू निकै छ, धेरै राम्रो हेरिरहेको छ, राम्रो लागिरहेको छ।
अनि यो कता कता सुनिन्छ अब सौन्दर्य प्रतियोगिता पोखरामा हामीले प्रथम पटक गर्दैछौँ र कता कता हावा फिजिकिरहेको छ भने पोखरा जेसिसले यो सौन्दर्य प्रतियोगिता गरेर यो महिला मानसमा अलिकति अपमान गर्न खोजेको हो कि जस्तो भन्ने एउटा हल्ला फिजाइदिएको छ। तर हामीले त मानव महिलाहरूमा भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउने कार्यक्रम गरेको, तपाईँलाई यसमा कस्तो लाग्छ? त्यो कस्तो जस्ट महिलाहरूको यो प्रतिभा प्रस्फुटन एक्चुअली भएको जस्तो लाग्छ कि अपमान गरे जस्तो के जस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो त अब कस्तो लाग्छ भने अहिले यो जुन चाहिँ विकासको क्रममा महिलाहरूले यो गरेको धेरै राम्रो छ। महिलाहरू पछि परिरहेको छ कि पोखरामा, नेपालमै भनौँ पछि परिरहेको छ। यसले चाहिँ नि अरू महिलाहरूलाई लुकिरहेको प्रतिभालाई पनि संशोधन होला कि जस्तो लागिरहेको छ, राम्रो गरिरहेको छु।
धन्यवाद, तपाईँले पोखरा जेसिसप्रति दर्शाउनु भएको छ।
धन्यवाद।
अफिसियल सपिङ तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो लागिरहेको छ।
राम्रो लागिरहेको छ। अनि यो अब यो थरी थरीका मान्छेले थरी थरीका कुरा गरिरहेको छन्, किन प्रथम पटक यस्तो कार्यक्रम भइरहेछ होइन। कसैले कसैले भन्छ यो महिलाहरूको लागि अलिकति यो सौन्दर्य भनेर अलिक अपमान गरेको जस्तो नि एउटा हावा फिजिरहेको छ, तपाईँलाई कस्तो लाग्छ एक्चुअली?
खै यो अपमान भन्ने कुरा त अब त्यस्तै हो है, अब मान्छे आफ्नो आफ्नो विचारमा हुन्छ। त्यति चाहिँ सौन्दर्यलाई अपमान गर्ने कुरा चाहिँ राम्रो नै होइन है।
त्यो त ठिकै हो, तर हामीले गर्न खोजेको भनेको महिलाहरूमा पनि प्रतिभा हुन्छ, महिलाहरू पछाडि परिरहेको छ होइन, अब महिला पुरुष बराबरीमा जानुपर्छ भन्ने हुन्छ। त्यही भएर अब के भन्छ महिलाहरूको यो एक्सपोज गरेर केही केही यस्तो गरेको हो कि भन्ने एउटा बुझेको, तपाईँलाई यसमा राम्रै लाग्छ?
धन्यवाद।
नेक्स्ट अब यो अफिसियल सपिङ मिस पोखरा 1995 अन्तर्गत तपाईँलाई कस्तो लागिरहेको छ? अनि सम्भवतः तपाईँको छोरी पनि यसमा भागीदारी हुनुहुन्छ र एउटा भाग प्रतियोगिताको अभिभावक हिसाबले तपाईँलाई कस्तो लाग्छ? हामीले पनि यही सोचेर कार्यक्रम गरेका थियौँ कि अब यो अभिभावकको तर्फबाट हौसला हुनुपर्छ।
हार्दिक अनुरोध गर्दछ। अत्यन्तै रोचक र रमाइलो कार्यक्रम, अत्यन्तै रोचक र रमाइलो कार्यक्रम पोखरामै पहिलो पटक।
स्टिलमै छ।
कति पोइन्ट आयो? होइन, कति पोइन्टभित्र आयो भनेको कि? 8 10। ए आयो, अफ गरिदियो।
मेरो पनि खिच्नु पऱ्यो।
कुरै भएन कुरै भएन एकछिनमा।
बोलेको त
बिहान गएर उठाउँछ। दिल्ली भएर।
होइन के माथिको यो
तर यो चाहिँ एकदम एकै जस्तो भन्यो अरे केटाहरूले नि।
यहाँ टाउको दुखेर म त कस्तो आनन्द लाग्छ।
के बाहिरको मान्छेहरूले के भनेको
पब्लिक एवेरनेस बल्ल भन्छ के त्यहाँ?
Public demand.
आफ्नै
Public demand awareness.
सुन्नु त के भन्थ्यो नि तर बाहिरको मान्छे के भन्थ्यो?
के भन्थ्यो तेरो सुनातिर।
के भन्थ्यो? कोहीले
यताबाट आउनु, यताबाट यहाँ आउनु।
कसले
वेट, मैले दाइले भनेको कि यो भएन दाइ, चेन्ज गरिदिनु ल भनेको, यो त जजहरूको कुरा हो।
किन?
सबै
त्यही आएर।
एकदम एकदम ठिकै हल्का हुन्छ कि।
अब यतिकै बस्नु
अघि त अब त्यसो मान्छे बनाउनु मलाई यस्तो
आउने बित्तिकै बस्न भन्नुपर्ने होइन।
घरको अफिसतिर सुरु हुन्छ फेरि।
ग्लास थियो नि अर्को एक्स्ट्रा।
खै
मनु
यहाँ आएन
बढी हुन्छ के अरे?
बढी अब होइन।
किन टु मच?
हुन्छ कहाँ
निकाल्ने।
मैले अघि यिनीहरू त्यो त्यहाँ त्यहाँबाट अनि
सरी, हाफ गरौँ के त्यो गिलास किन धेरै हुन्छ? तिमीले के खाऊ अगाडि मलाई त त्यति टु मच क्या।
अनि पछि त्यहाँ गइसक्यो
नाम
त्यही हाम्रो सक्दैन र सक्छ नि,
है।
दिव्या हो न दिव्या।
सक्छ। अहिले यस्तो छ, यस्तो छ अहिले यस्तो पनि
यो हात कसले बनायो तिमीलाई ल भन, म तिमीलाई चाहिँ मैले जाने
यसो हामीले पनि यस्तो पूजा गर्थ्यौँ नि।
दिव्याको साथीहरूले गरिदिउँ न।
हो।
अरू बेला के बाहिरतिर कस्तो कुरा निस्किन्छ है।
ए ढुक्क छ अब।
यार।
अहिले त हो यसो गरेर नि यिनीहरू नि तिनजना भिडियो क्यामेरा नि खिचिदिनु पर्ने कि।
भाग्यो।
हजुर नगर्ने अहिले।
पुरा माटो हुँदै ढुङ्गा बाल्नु क्या
हजुर।
घरमा लाग्ने सुरु गरेर जङ्गलभित्र।
यो पोखरा जेसिसको आयोजनामा हामीले यो गरिरहेको यो 1995को मिस पोखरा ब्युटी कन्टेस्टमा एउटा प्रतियोगीको हिसाबले तपाईँलाई कस्तो लागिरहेको छ?
सर्वप्रथम म जेसिसलाई धन्यवाद दिन चाहन्छु र यो महिला नारीहरूभित्र भएको प्रतिभा देखाउने, पोखरामा पनि यस्तो एक प्रतिभाहरू रहेछ भनेर देखाउने एउटा सुनौलो अवसर प्राप्त भएको जस्तो लाग्छ।
अनि एउटा प्रतियोगीको हिसाबले तपाईँलाई आफूले जित्छु भन्ने कुरामा कतिको आत्मविश्वास?
आत्मविश्वास त छ होइन, आँट र साहस त एकदम बढेको छ। अब त्यो त भविष्यले नै बताउला।
अनि यस प्रतियोगितामा भाग लिनको लागि तपाईँलाई सबभन्दा बढी हौसला
आयो अनि उसले साथीले गरेर अनि मेरो फ्यामिलीको मेन भाइहरूले गरेर।
यो प्रतियोगितामा तपाईँ फर्स्ट हुनुहोला भन्ने म शुभकामना चाहन्छु। धन्यवाद।
तपाईँले नि
होइन, यहाँ ग्रुपमा तपाईँले लिनु कि
इन्टरभ्यू अब इन्टरभ्यू गर्ने मान्छे।
मिस पोखरा 1995 कन्टेस्टमा एउटा प्रतियोगिताको हिसाबमा तपाईँलाई कस्तो लाग्यो?
मलाई जाने भन्ने आशा राखेको छु, त्यस्तै छ।
अनि यो प्रतियोगितामा अब तपाईँ प्रथम हुनुहुन्छ भने तपाईँलाई कतिको आत्मविश्वास?
मलाई ठिकै, यो त किनभने यो फ्युचरमा हुने कुरा है, त्यो त मैले भन्न सक्दिनँ।
आत्मविश्वास हिसाबले म यतिको कन्फिडेन्स छु भन्ने एउटा अड्कल हुन्छ नि।
हजुर, त्यो त अलिअलि आशा त भइहाल्छ।
अनि भाग लिनलाई सबभन्दा बढी प्रेरणा हौसला कोबाट पाउनुभयो होला?
मैले सबभन्दा पहिला
त्यो हौसला पाइरहनु भएको
ठिकै जस्तै घरमा पनि जस्तै परिवारमा कोहीले दिनुहुन्छ हौसला, कसैले दिनुहुन्न, त्यस्तै हुन्छ।
त्यही यो प्रतियोगितामा तपाईँ फर्स्ट हुनुहोस्, हाम्रो यही शुभकामना छ। धन्यवाद।
हुन्छ, thank.
बस्नुहोस्। त्यो हिसाबले तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम भन्नाले अब राम्रो लागिरहेछ। अब यो एकदम सुनौलो मौका हो यो हाम्रो लागि होइन, हाम्रो लागि मात्र नभएर अब आउने हाम्रो के अरे भावी
भावी
युवा युवतीहरूलाई पनि धेरै राम्रो हुन्छ। मलाई चाहिँ राम्रो लागेको छ।
अनि यो प्रतियोगितामा भाग लिनलाई विभिन्न सङ्कोचको कुराहरू आउँछ होइन, पहिलोचोटि भइरहेको सौन्दर्य प्रतियोगिता, त्यसमा तपाईँले आफ्नो घरबाट र कति सबभन्दा बढी प्रेरणा हौसला कोबाट पाउनुभयो?
म आफैबाटै पाएँ भने मैले कसैबाट हजुर आन्तरिकबाट नै आफै जागेर आयो।
स्वतःस्फूर्त रूपमा। अनि अहिलेसम्मको यो प्रतियोगितामा 2-3 चरण तपाईँहरूले पार गरिसक्नुभयो अहिलेसम्ममा, र अब आउने 20 गतेको अन्तिम प्रतियोगितामा आफू प्रथम हुन्छु भन्ने कतिको आत्मविश्वास कतिको रूपमा लिन चाहनुहुन्छ?
अब त्यो त जसलाई पनि हुन्छ है, अब त्यो नभएको भए त यहाँ आउने पनि थिएन, हुन्छ त्यो त जसलाई पनि।
अब आउने जुन यो अन्तिम सोमा तपाईँ मिस पोखरा 1995 सुवसित हुनुहोस् भन्ने मेरो हार्दिक अग्रिम शुभकामना छ। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
यो मिस पोखरा 1995 प्रतियोगिताले यो महिलाहरूको अब विकासमा कतिको योगदान पुर्याउला जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त पोखरा जेसिसले मौका दिएकोमा आफ्नो ट्यालेन्ट देखाउने, आफ्नो खुबी प्रदर्शन गर्ने होइन दिएकोमा एकदम खुसी छौँ। अनि यस्तो कार्यक्रममा भाग लिन पाउँदाखेरि भित्रीबाट नै प्रेरणा जागेर आउँछ होइन, म पनि केही हुँ र म पनि एउटा यो समाजसेवा पालिका भन्ने पनि थियो भन्ने माउसी ल्याउने मौका पाएँ।
अनि यो प्रतियोगितामा अब विभिन्न अब सङ्कोचका कुराहरू आउँछन्। यहाँ अब पहिलोपटक भएको पोखरा जेसिसले गर्न लागेको अब महिलाहरूमा कतिपय कुरो कता कता हल्ला पनि छ, अब महिलाहरूमा यस्तो कार्यक्रम नराम्रो पनि हो कि?
आफ्नो कुनै पनि नारीलाई आफ्नो घरबाट निस्केर होइन यसरी बाहिर पब्लिकमा चाहिँ नि उसको आइडेन्टिटी छुट्टै आइडेन्टिफाई देखाउनु चाहिँ एकदम राम्रो कुरा हो र मलाई एकदम खुसी लागेको छ। र पहिलोपल्ट आफूले भाग लिन पाउँदा पोखरामा भएको कार्यक्रममा एकदम खुसी लागेको छ र अरूलाई पनि म उत्प्रेरणा दिनेछु कि जागरण गराउनेछु।
मिस 1995 को जुन यो टाइटलबाट तपाईँ सुवसित हुनुहोस्, हाम्रो तर्फबाट हाम्रो अग्रिम शुभकामना छ। धन्यवाद। 94 ब्युटी कन्टेस्टमा एउटा प्रतियोगीको हिसाबले तपाईँलाई कस्तो लागिरहेको छ?
सर्वप्रथम पोखरा जेसिसद्वारा सञ्चालित गरेको कुनै पनि प्रतियोगितामा भाग लिन पाउन सबैको लागि खुसीको कुरा हो। यसमा आफ्नो खुबीहरू आफूले देखाउन पाएकोमा ज्यादै खुसी लागिरहेको छ।
अनि यो प्रतियोगितामा भाग लिनुभयो सबभन्दा पहिला तपाईँले को कोबाट प्रेरणाहरू हौसलाहरू पाउनुभयो?
सर्वप्रथम त मेरो बुवा, आमा, दिदीहरूबाट।
दिदीहरूबाट।
हजुर,
अनि त्यहाँबाट अब 2-3 चरणको यो प्रतियोगितामा तपाईँले पार गरिसक्नुभयो, अब अन्तिम चरण एउटा बाँकी छ, आफूमा कतिको आत्मविश्वास बढेको जस्तो अनुभव भइरहेको छ?
साथीहरूको पनि खुबीले गर्दा धेरै हो त।
आफूमा आत्मविश्वास बढेको जस्तो ठान्नु भएको छ?
हजुर हजुर।
ठिक छ, यो 1995को टाइटलले तपाईँ सुवसित हुनुहोस्, हाम्रो पोखरा जेसिसको तर्फबाट हाम्रो अग्रिम शुभकामना छ। धन्यवाद। यो सर्वप्रथम पोखरा जेसिसले आयोजना गर्न लागेको यो मिस 1994 सौन्दर्य प्रतियोगितामा तपाईँले एउटा पार्टिसिपेन्टको हिसाबले तपाईँलाई कस्तो अनुभव भइरहेको
मलाई चाहिँ यो फर्स्ट टाइम पोखरामा फर्स्ट टाइम हुन गइरहेको यो ब्युटी पेजेन्टमा भाग लिन पाएमा एकदम खुसी छु, किनभने यसबाट थुप्रै कुरा नलेजहरू गेन पनि गर्न सकिन्छ र पोखरामा नेक्स्ट इयर जुन हुन्छ ब्युटी पेजेन्ट त्यसको लागि हामीहरू चाहिँ यो बेस भएकोले चाहिँ म चाहिँ एकदम बेस खुसी छु।
अनि यो प्रतियोगितामा भाग लिनलाई तपाईँले को कोबाट हौसला प्रेरणाहरू पाउनुभयो?
खास गरेर मैले हौसला पाउनु मेरो आमाबाट हो, त्यसपछि मेरो साथीहरू, आमाले नै मलाई मेन चाहिँ हौसला दिनुभयो।
अनि यो प्रतियोगितामा भाग लिनुमा तपाईँले 2-3 चरणको पार गरिसक्नुभयो, अब करिब करिब अन्तिम चरण आउँदैछ, यसमा आफूमा कतिको यो आत्मविश्वास अभिवृद्धि भएकोमा कतिको तपाईँले फिल हुन्छ?
हजुर, मलाई चाहिँ अहिले निकै आत्मविश्वास आइसकेको छ। दुई तिनवटा प्रोग्राम, दुई तिनवटा राउन्डहरू सकिएकोले अहिले चाहिँ मैले चाहिँ म गर्न सक्छु जस्तो लागिरहेको छ, आत्मविश्वास आएको छ मलाई।
यो 1995को यो मिस पोखरा टाइटल तपाईँ सुवसित हुनुहोस्, हाम्रो पोखरा जेसिसको तर्फबाट अग्रिम शुभकामना छ।
धन्यवाद।
यो सौन्दर्य प्रतियोगितामा एउटा प्रतियोगीको हिसाबले तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
एकदम खुसी लाग्यो। पोखरामा फर्स्ट टाइम होइन, पोखरामा फर्स्ट टाइम यस्तो मिस पोखरा भएकोमा एकदम खुसी लागेको छ। मैले त काठमाडौँमा मात्रै हुन्छ जस्तो ठानेको थिएँ कि अब पोखरा पनि भएको अब कोही कोहीलाई त इच्छा हुन्छ नि, त्यो एकदम इच्छा भएकोले अब चान्स पायो अनि फर्स्ट टाइममा आफूले पनि भाग लिएको एकदम खुसी लाग्यो।
अनि यो सौन्दर्य प्रतियोगिता गरेर यो पोखरा जेसिसले महिलाहरूको विकासमा, महिलाहरूको एक्टिभिटिजमा अभिवृद्धि गर्नको लागि कतिको योगदान दिए जस्तो लाग्छ?
ठुलो योगदान दिएछ। अब पोखरा जस्तो सानो ठाउँमा अब त्यस्तो यो मोडलिङहरू, यस्तो फेसन सो, मिस पोखरा गर्नु ठुलो कुरा हो होइन।
अनि यो कार्यक्रममा भाग लिनुको लागि तपाईँले अब सबभन्दा बढी कोबाट हौसला प्रेरणा पाउनुभयो?
आमाबाट भन्नु पऱ्यो। मैले त नलिने विचार गरेँ नि, आमाले एकचोटि ट्राई गरेर केही बिग्रिन्न भन्दाखेरि हुन्छ जस्तो लाग्यो, ट्राई गर्दै।
अनि यो कता कता यसो हल्ला फिकिन्छ, यो महिलाहरूमा सौन्दर्य प्रतियोगिता गरेर यो कुनै राम्रो कदम होइन भन्ने कतै कतै सुन्यौँ हामीले। त्यसमा खालि यो महिलाहरूलाई अगाडि सारेर मात्र यस्तो गर्न लागेको भनेर तपाईँलाई यो बारेमा कस्तो कस्तो लाग्छ? हामीले यस्तो गरेर कि महिलाहरू बारेमा के त्यस्तो धारणा, नराम्रो धारणा केही हो र, अथवा यसमा एक्चुअली महिलाहरूको विकासमा केही अभिवृद्धि नै हुन्छ कि? यो प्रतिक्रियाहरूमा तपाईँले के भन्न चाहनुहुन्छ?
के गलत भन्ने, राम्रै हो। अब लेडिजहरूलाई न अगाडि सर्नको लागि हेल्प गर्ने यो एउटा चाहिँ एउटा नलेज स्टेप नै हो भन्नु पऱ्यो। अब कोही कोही आइमाई होइन घरबाट ननिस्किकन बसेको हुन्छ, उनीहरूलाई पनि हौसला बढ्छ, अब नयाँ नयाँ जोस चल्छ जस्तो लाग्छ।
मिस 1995को यो वर्षको टाइटलले तपाईँ सुप्रसिद्ध हुनुहोस्। पोखरा जेसीबाट अग्रिम शुभकामना छ तपाईँलाई। धन्यवाद।
Thank you.
प्रतियोगिता मिस पोखरा 1995 आयोजना गरेको तपाईँ एउटा प्रतियोगी हुनुहुन्छ, यस कारणले तपाईँ प्रतियोगीको हिसाबले तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ एकदम खुसी लागिरहेको छ है। पहिला त योमा भाग लिन पाएँ, अब फर्स्टचोटि पोखरामा पनि हुन गइरहेछ है, त्यहाँ पनि आफूले चाहिँ फर्स्टचोटि दिन पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ।
एकदम खुसी लाग्छ। तपाईँको यो धारणामा यो सुन्दरता भनेको के हो? कसरी परिभाषित गर्नु?
सुन्दरता भन्नेको त बाहिरी रूप मात्रै होइन है, त्यो त मान्छेभित्र पनि हुनुपर्छ। मान्छे बाहिरबाट पनि राम्रो भएर ऊ राम्रो छ भन्न त मिल्दैन, उसको अब गुणहरू पनि हुन्छ, अब त्यही अनुसार हेरेर अब राम्रो भन्न सकिन्छ।
अनि यो प्रतियोगितामा भाग लिन अब हामीले फर्स्ट टाइम यो प्रथम पटक पोखरामा यस्तो कार्यक्रम गर्दैछौँ र अब हाम्रो नेपाली कन्टेक्समा अब घर बुहारी, घर छोरी बुहारीको धारणा बाहेक यसरी प्रतियोगितामा भाग लिनु त अब मुस्किल नै मानिन्छ। यस्तो बेलामा तपाईँले कोबाट कसरी प्रेरणा बढी कोबाट पाउनु?
मैले चाहिँ प्रेरणा भन्ने चाहिँ घरबाटै पाएको थिएँ, सबैले मम्मी ड्याडीले त्यस्तो गर्नुहुन्न है, त्यो चाहिँ त्यो अनुसार आफूलाई फ्री छ है, अनि सबैले इन्करेज गर्छ है, अब जाऊ, त्यस्तो रोक्ने चाहिँ कोही पनि छैन भन्नाले रोक्नेहरू चाहिँ छैन, राम्रो सबैले राम्रै ठान्छ।
घरमा हजुर भन्नाले घरबाट आवश्यक अब तपाईँलाई त्यो शुभकामना।
Thank you, धन्यवाद।
नेक्स्ट एउटा प्रतियोगी पार्टिसिपेन्ट हिसाबले तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
भन्दाखेरि पोखरामा पनि एउटा जसरी काठमाडौँमा गरिने मिस नेपाल 1995, त्यस्तै गरेर हाम्रो पोखरा जेसिसले पनि एउटा पोखरामा भएको लेडिज व्यक्तित्वहरूलाई अपर्च्युनिटी पाएको जस्तो लाग्छ। र भोलि भविष्यमा पनि यस्तो अपर्च्युनिटीले अब हामीले जुन एउटा उदाहरण भन्यौँ, हामी अब केही अब यस्तो कम्पिटिसनमा लिँदाखेरि त्यो नराम्रो हुँदैन। अब हाम्रो प्यारेन्टहरू छ नि, अब कतिपय प्यारेन्टहरूले अलिक नराम्रो पनि फिल गर्छ, यो क्षेत्र राम्रो होइन पनि भन्ठान्नुहुन्छ। त्यसको लागि हामीहरूले के उदाहरण बनिदियो भने यो क्षेत्र नराम्रो होइन, राम्रो हो। हामीले पनि यस्तोमा लाग्दाखेरि भोलि भविष्य चाहिँ नि हाम्रो क्यारियरमा चाहिँ नि अलिकति यसले पनि केही सहयोग पुर्याउनेछ भन्ने विचार मलाई लाग्छ। एकदम ग्रेट अपर्च्युनिटी पाए जस्तो लागेको छ, राम्रो अवसर।
राम्रो अवसर। अनि यो सौन्दर्य प्रतियोगितामा मूलत अब विभिन्न चरण तपाईँले पार गर्नुभयो होइन अहिलेसम्म, र अब करिब करिब अन्तिम चरण अब आउँदैछ, त्यसमा अब आफूमा कतिको आत्मविश्वास कतिको बढे जस्तो लाग्छ पहिला र अहिलेमा?
हजुर, आत्मविश्वास त कस्तो भन्दाखेरि जब फर्म हामीले लिन्छौँ नि, कुनै पनि यो कम्पिटिसनमा आउने यो सहभागी छ नि, प्रत्येकले आफ्नो सेल्फ कन्फिडेन्ट त एउटा हुनैपर्छ, हुँदिनँ भनेर आउँदैन होइन। तर अब प्रत्येक मान्छे कस्तो हुन्छ भन्दाखेरि एक्जाम दिनु अगाडि त ऊ त पास हुन्छु भनेर पढेको हुन्छ, अब फेल हुने भन्ने कुरा त अब त्यो अनलकी त्यो भयो अर्कै कुरा हो, नत्र प्रत्येक अब एक्जामिनरले म यस्तो पास हुन्छु नै भनेर गरे हुन्छ। त्यसैले सबैमा चाहिँ नि एउटा सेल्फ कन्फिडेन्ट हुनुपर्छ, चाहे हुने नहुने त्यो पछि देखाउने कुरा हो। ट्यालेन्ट भन्ने कुरा हेर्दै जाउँ पछि के हुन्छ, त्यो मैले भन्न सक्दिनँ।
अनि हामीले एउटा पोखरा जेसिसको तर्फबाट हामीले जुन यो सौन्दर्य प्रतियोगिता आयोजना गऱ्यौँ र यसमा तपाईँलाई मूलत सौन्दर्य त अब देखाउनु विभिन्न चरणमा हुन्छ, त्यस मूलत तपाईँलाई सौन्दर्यतालाई कसरी परिभाषा दिन्छ?
सौन्दर्य भनेर मैले कस्तो भन्छु भन्दाखेरि अब हेर्दाखेरि लुकिङ गुड भएर मात्रै हुँदैन। अब ब्युटी कन्टेस्ट भनेपछि मान्छेहरूले कस्तो सोचाइ छ भन्दाखेरि खालि फिगर मिलेको र मान्छे राम्रो मात्रै भनेर हुँदैन। अब मेन्टल्ली पनि एकदमै बौद्धिक क्षमता पनि अलिकति हुनुपर्छ, ट्यालेन्टनेस हुनुपर्छ। अनि त्यसपछि अर्को कुरा फिगर होइन, बडी स्ट्रक्चर सबै मिलेको भयो भनेदेखि मैले त्यसलाई बल्ल ब्युटी भनेर भन्छु। सबै कुराको मिश्रण हुनु पर्यो एउटा।
कस्तो भन्दा न त राम्रो मात्रै न त ट्यालेन्ट मात्रै भएर हुँदैन, सबै फिगर, स्ट्रक्चर होइन, अनि त्यसपछि मेन्टल क्यापेसिटी अलिकति क्यापेबल पनि हुनुपर्छ, त्यसको लागि बल्ल भने ब्युटी भन्छ।
अनि यो कता कता अब यो हामीले फर्स्ट टाइम पोखरामा यस्तो ब्युटी कन्टेस्ट गरिरहेका छौँ होइन। अब पोखरामा यस्तो पहिला भएको छैन र महिलाहरू त अब चुलो चौकीमै व्यस्त हुन्छन् प्रायः जसो यस्तो होइन, सौन्दर्य प्रतियोगिता कमै हुन्छन्।
हो,
त्यसमा कता कता महिलाहरूलाई यस्तो सौन्दर्य प्रतियोगिता अगाडि सारेर महिलाहरूको दुरुपयोग भयो भन्ने यस्ता हल्लाहरू पनि कता कता सुनिनमा आयो। तपाईँहरूलाई एक्चुअली यसमा कस्तो लाग्छ?
मैले त पहिल्यै भनिसकेँ अघि हजुरको फर्स्ट क्वेसनमै सोध्नुभयो कि यो कम्पिटिसनमा आउँदाखेरि तिमीलाई कस्तो अनुभव भएको छ, त्यही एन्सरमा मैले भनिसकेँ कि अब मान्छेहरूको कस्तो छ भन्दाखेरि नेपालीहरूको कस्तो त्यति धेरै स्ट्यान्डर्ड भइसकेको छैन कि त्यति धेरै विकास भइसकेको छैन कि यो फेसन सो भनौँ ब्युटी कन्टेस्ट भनेपछि अलिकति नकारात्मक दृष्टिकोणले अलिकति नेगेटिभली हेर्ने गर्छ। तर चाहिँ नि त्यो किन भन्दाखेरि उहाँहरूलाई यदि हामीहरूले केही गरेर देखाउन सक्यो भनेदेखि है कि यो पनि राम्रो हो भनेर भोलि हामीले जस्टिफाई गर्न सक्यो, कन्भिन्स गराउन सक्यो भनेदेखि यो भोलि गएर चाहिँ नि यो नेपालमा पनि अरू देशमा जस्तै अलिकति मान्छेहरूको मेन्टल उस पनि अलिकति एक्सपान्ड हुनेछ भन्ने मैले आशा गरेको छु।
अब यो पोखरा जेसिसको यो मिस 1995 टाइटल सुघोषित हुनुहोस् पोखरा जेसिसको तर्फबाट हाम्रो हार्दिक शुभकामना।
Thank you, thank you.
Thank you. सबैलाई ओके, सबै यता आउनुहोस्।
अलिक क्लोज हुने रे कि ए न त हराउन विकासजीले उतातिर पल्टाउनु।
ल ठिक छ ल, ठिक छ ल, रेडी। ठिक छ ल, रेडी।
बलराम दाइ, त्यहाँ रिल्स छैन? खिचौँ त फोटो के हो? हाम्रो हिजोको ग्रुप भयो, आजको ग्रुप खिचौँ न। आज त हिजोको भन्दा भेङ्ग्रे साथीहरू छ।
मैले बहिनी खिच्नु।